अनि म चाहिँ आज दिपाको बर्थडे यहाँनिर केक भन्नलाई चाहिँ जान लागेको है। Early in the morning. ल यहाँ चाहिँ मेरो फेभरेट होइन, सबैभन्दा नजिकैको केक बनाउने ठाउँ छ, नेपाल केक हाउस के के भन्ने, त्यहाँनिर चाहिँ जान आँटेको म। यहाँनिर चाहिँ त्यो चाहिँ नेपाल केक एन्ड बेक भन्ने चाहिँ रहेछ यहाँनिर। यतादेखि जान्छु। केक अर्डर दिनुपर्ने थियो। सुगर फ्री 1 पाउन्डको मात्रै बनाइदिनु, 1 पाउन्डको। सुगर फ्रीको त उहरू हुन्छ, कस्तो कस्तो बन्छ, के भन्ने हुन्छ? हजुर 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 हजुर, के भन्नुभयो? ए ए ए ए 1 पाउन्डको बनाइदिनुहोस् न त नत्र। अहिले बन्छ 11 11:30 बजे, 11 बजेतिर म यतै लिएर यता यतै जान्छु नि, रेडी गरेर राखिदिनुहोस् न। 19904। एक्सक्युज मी भाइ, मेरो केक अर्डर थियो, केक थियो क्या मेरो अर्डर बिहानै गरेको। हजुर, सरू लिम्बूको नामदेखि। केक चाहिँ यहाँ छ है, केक लिएर चाहिँ अब यहाँदेखि चलु। ल म चाहिँ यहाँनिर यसरी केक पनि बोकीवरी होइन लागेको। यता माथि चाहिँ थोरै के अरे गिफ्ट लिएकै छैन दिपालाई, भागेर मेरो के अरे गिफ्टको लागि चाहिँ जाने गरेको। मैले चाहिँ हेर्नु न स्यान्डल चाहिँ दिदीको भेटाएर लाएर हिँडिहालेको क्या, मेरो पुरानो भएछ। नेपाल केक हाउसको चाहिँ। त्यही त अब यता दिपालाई गिफ्ट किनिदिएर अनि जाने भेन्यूमा। यहाँ चाहिँ हेर्नु कस्तो दामी बनाएको छ क्या यो एभरेस्ट ब्याङ्कको हेड अफिस होला क्या, अरे नयाँ बनाएको, दामी देखिरहेको छ उज्यालो। यहाँ चाहिँ हेर्नु न बाटो यस्तो दामी बनाएको छ होइन, टाइलहरू ओछ्याएर होइन दामी बनाइराखेको छ। यहाँ मेरो एटिएममा थोरै काम छ, पैसा थोरै क्यास आउट गर्नु पर्यो। गर्मी चाहिँ लास्टै गर्मी छ है, ओ झापाभन्दा खतरा छ गर्मी चाहिँ। यो पनि बनाइसकेछ यहाँको। अन्त कुन हो यो त? नोबेल ब्याङ्क पो लागेको छ कि क्या। यहाँ चाहिँ नयाँ नयाँ बनेको यो फाल्चाहरू नोबेल ब्याङ्क पो बनाइरहेछ यहाँ त, कस्तो दामी भएछ, बन्दै चाहिँ बनाइसकेछ। ओ कति चेन्ज भएछ भएछ यहाँ त। म त हप्ता दिन नआएको। ओ के भयो यो त पुरा निस्किन्छ, पुरा यस्तो पो बनाएको रहेछ अहिले यहाँ त। हो वा वा, केकदेखि चाहिँ पानी चुइँदैछ त, अनि के भएको फेरि? अचम्म छ बा। के स्नो फ्लेक हो? ओ स्नो फ्लेक ला, पुरै त्यसको ऊ पो निस्किन थालेछ क्या, पग्लिन थालेछ क्या पानी, तक तक के चुइन्छ भनेको त। स्नो फ्लेकले थाम्छ कि थाम्दैन अब। हेर्नु यहाँ चाहिँ यो आकाशे पुल, आकाशे पुल यहाँदेखि चाहिँ देखिने भ्यू चाहिँ यस्तो छ यता कोटेश्वर साइडतिर, यस्तो क्लियर देखियो। यता रत्न पार्क जाने साइडतिर यता भयो, यहाँनिर कोटेश्वर जाने साइड चाहिँ यस्तो छ है। हिँड्ने बानी छुटेछ, त्यति हिँडेर आउँदाखेरि हुनै गयो, ज्यानै गयो। यो पनि छ है यता फलैचा चाहिँ बानेश्वर चोकको अहिलेको चाहिँ न्यू अपडेट चाहिँ यस्तो छ। यहाँ पुरै फुटपाथ हुन्थ्यो पहिले, अहिले हेर्नु न यस्तो मजाको छ। हिँडौँ हिँडौँ लाग्नेछ। यता ग्रिनरी हेर्नु यति सफा छैन है, सफा न सफा, राम्रो राम्रो होइन। यहाँदेखि स्टार्ट हुन्छ। पहिला यहाँनिर अफिसदेखि फर्किँदाखेरि साथ साथमा हिँड्नु पर्थ्यो नि त, खुट्टा राख्ने ठाउँ हुँदैन थियो यहाँनिर। आउँदा हेर्नु न टाढा छ त, यस्तो राम्रो छ।
अहिले पानी पर्ला जस्तो भइराखेको छ फेरि। माथि किन्नु पऱ्यो, हेर्नु पऱ्यो। मैले रेगुलर हेर्ने ठाउँमा हेर्नु पऱ्यो। म चाहिँ बर्थडेमा गएको हो कि, तर यहाँनिर तपाईँहरूलाई चाहिँ यता देखाउँदैछु म चाहिँ। यहाँको सांसद भवन त्यस्तो छ अहिले। यहाँनिर चाहिँ त्यो पुरानो बानेश्वर जाने सडकतिरको आकाशे पुल है यो चाहिँ। अनि अहिले चाहिँ यति धेरै चेन्ज भएको छैन है। यो नानु कति धेरै वर्ष म यहाँनिर जान्छु, सधैँ म त्यहाँ लिन्छु। म चाहिँ आइटेक्स मलसम्म त पुग्दिनँ होला, यतै कता हेर्नु पऱ्यो। यता पनि राम्रो राम्रो स्टोरहरू छ, मनपर्ने रहेछ भने चाहिँ लिइहाल्नु पऱ्यो। यहाँनिर हो क्या सधैँ लिने ठाउँ। राम्रो त राम्रै राम्रै पाउँछ यहाँनिर। कस्तो छ यो चाहिँ? कलर अप्सन छ अरू पनि,
कलर यसमा यही मात्रै हो।
तर यो त सानो छ अलिक, हामी जस्तोलाई त अलिक नसुहाउने रहेछ। यिनीहरू फ्री साइजहरू?
फ्री साइज हो।
Free size.
यो पनि होइन त दिदी हजुरलाई?
दुईवटा छुट्टै छुट्टै प्याक गरिदिनु ल, अलिक राम्रो गरेर। कसरी छ यिनीहरू?
यिनीहरू हेरिहेरि छ, त्यसकै पछाडि प्राइसहरू।
प्राइसहरू चाहिँ यस्तो क्युटी क्युटीहरू त लाउँदै कान पनि भइहाल्छ। जति लाँदा पनि राम्रो देखेन क्या। कति छ यसको? राम्रो डिजाइनको छ त अरू।
यो त यिनीहरू
यो कस्तो छ? एकपल्ट ट्राई गर्न मिल्छ? यो पनि राम्रो छ, एकपल्ट यो पनि ट्राई गरौँ न।
हुन्छ।
एउटा लगाउने भएपछि यो कस्तो राम्रो लाग्यो, सिम्पल खालको है। यो लिन्छु म। अझ यसलाई अलिक मजाले टाइट लाग्यो भने त यो लाएर पो हिँड्नु पऱ्यो घडीभन्दा त। हिँडेकै छैन अरे। अनि अब म चाहिँ गएर चाहिँ पर भेन्यू हेर्दै गर्नु पऱ्यो, हेर्नु पऱ्यो भन्दा नि बुक गरेर राख्नु पऱ्यो अलिक सजिलो ठाउँ चाहिँ। म चाहिँ यो टेम्पो चढेर जाने, अब यो टेम्पो चढेर यो साइडतिर जानुपर्छ। म चाहिँ आइपुगेँ, बाटो चाहिँ खत्तम भएर रहेछ। अनि आज हामी बस्न आँटेको चाहिँ कता हो? किम्ची रेस्टुरेन्टमै, अस्ति नै भागेको बेबी सावर गरेकै ठाउँमा। केटीहरू चाहिँ आएको छैन, अनि त्यही भएर म चाहिँ यहाँ स्पेस बुक गर्नलाई चाहिँ आएको। यो चाहिँ किम्ची रेस्टुरेन्ट चाहिँ ला जेब्रा क्रसिङ त रहेनछ, अब यहाँनिर क्रस गरिदिनु पऱ्यो। यहाँनिर छ है। ल म चाहिँ फाइनल्ली आइपुगेँ, यहाँनिर आइपुगेँ, तर साथीहरूको अत्तो पत्तो छैन होइन, गर्मी यस्तो धेरै छैन। अनि किम्ची रेस्टुरेन्टमा चाहिँ सेकेन्ड टाइम आइपुगेँ है। एकदम राम्रो भेन्यू छ। अनि हेर्नु न मेरो के भन्छ यसलाई, ब्रासलेट हेर्नु न कस्तो छ। मलाई चाहिँ कस्तो मन पऱ्यो क्या, फर्स्टको भन्दा सेकेन्डको चाहिँ क्या राम्रो लाग्यो गाईले, त्यही भएर ल्याइदिएको। हेर्नु ल कस्तो लाग्यो कमेन्ट गर्नु ल मेरो ब्रासलेट। डेकोरेसन बर्थडेको डेकोरेसन भएछ अरे। ह्याप्पी बर्थडे होला। ल आउनुभयो यहाँनिर चाहिँ। मान्छे सानो मान्छे ओ छोरी ए लड्छ है। ओ सानो मेनुका हेर न कति क्युटी हो सानो मेनुका। यहाँ सानो दिपा हेर त कति खुसी भएको।
मैले मगाएको थिएँ नि।
हँ? लु फेरि बजाइदेऊ, बजाइदेऊ, बजाउ त। अँ चुच्चु गर, चुच्चु चुच्चु गर, चुच्चु। छिटो बोल्ने रहेछ है सरी। त्यो खालको क्या। ओ नना म मान्छेहरू हेर न, कुचु कुचु मान्छेहरू हो, कुचु कुचु मान्छेहरू हो।
सरिङ पर्फर्मेन्स राम्रै दिइरहेछ।
सरिनले अँ गुड गुड गुड। बिरामी भएर पनि होइन। मिमु मिमु मिमुलाई कति स्कुल ल अब चाहिँ 2000 वर्ष पछाडि है, अब चाहिँ बल्ल के काट्ने?
के भयो?
आएको फोटो यताबाट।
यो कलरहरू नै कस्तो यो भएर होला क्या, अर्कै खालको छ क्या कलरै।
कस्तो नराम्रो आएको छ फोटो।
यता छ सानो बर्थडे गर्ल चाहिँ हिजो भइसकेको।
फेरि गर दिपा, कस्तो नराम्रो आएछ मेरो।
अब चाहिँ
नानी रोग फेरि उताबाट आयो, भएन।
केक कटिङ सेरेमनी चाहिँ बल्ल। के भयो बुछु, के भयो सरिनलाई?
मेरो पछाडिबाट हान्नु कि अलिक जुम गरेर हान त। कस्तो आएको यो।
ऊ पनि खुसी हुन्छ होला नि त ह्याप्पी बर्थडे टु you भन्दा त होइन। ह्याप्पी बर्थडे टु you चाहिँ
मनाएको र अस्ति एक वर्षमा
मनाइदिएँ, कोही बोलाएको थिएन।
लाइक थाहा पाउने बेला भयो।
ह्याप्पी बर्थडे।
ल है, यहाँ स्ट्याप्लर रहेछ।
ल thank you so much.
ल
ल ल ल ल ल ल
चाहिँ भएँ केटाकेटी जस्तो।
एकैछिनमै रे क्या।
ल ल ह्याप्पी बर्थडे, ल ह्याप्पी birthday, ल धेरै धेरै ल तिमीलाई ल।
Thank you केटी, धन्यवाद, thank you.
कति नामी हो नि यो मान्छे, कति क्युटी हो नि, क्युटी पाई
क्युटी पाइहरू हो लिएर।
दिन्छु हस्।
मामु छोरी नै क्युटी पाई हो। मेनुकाको छोली न मेनुका।
लु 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 मा रे
ल cake cutting ceremony is calling and home is calling भनेर लगाउँछ।
खानु अनि तपाईँ किन नखानु भएको?
मलाई खाउ लाग्दैन के खाएँ।
भएछ भएछ।
म पनि केकहरू खास बेकरी आइटमहरू केक सेकहरू यस्तो खान सक्दिनँ।
दिदीलाई चाहिँ केक खायो भने फेरि टाउकै दुख्छ। टाउको दुख्छ मलाई त्यो गुलियोले क्या, माइग्रेन छ नि त, टाउको दुख्छ।
मेरो भिडियोमा त बल्ल देख्नुभयो होला दिदीहरू, मैले खिचेकै छैन आज धेरै।
म
मेमोरीमा के अरे दिपाको
तिमी त भिडियो बनाउँदा पनि अरू यो बाटैको मात्रै खिच्छ, रेस्टुरेन्टको मात्रै खिच्छ, साङसाङ कुदेकै मात्रै खिच्छ।
सँगसँगै भ्लग हो नि त।
यो अन्त बुझ्दैन दिपाले भन्यो नि
ल अब आजको हाम्रो बर्थडे चाहिँ यता ल बिमला दिदी बाई बाई भन्नु।
ल बाई बाई। आजको लागि चाहिँ दिपाको बर्थडेको भ्लगबाट चाहिँ सरूको भ्लगमा
ल सबैलाई
सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। मेरो पनि हेरिदिनु होला, मेरो पनि आउँछ।
ल बाई। सबैकोमा आउँछ, एलिनोरकोमा सबैकोमा आउँछ। ल बाई बाई, ल काटिन्छ ल यता एलिनोरज्यू ल बाई बाई।
त्यो चाहिँ काट है फेरि।
कान्छी त हेर्दैन होला।
जेठो मेरोभन्दा अगाडि भनेपछि जेठो।
जेठो, जेठो ल मेरो जेठो।
जेठो मेरोभन्दा अलिकति।
अब चाहिँ ल बाई बाई, सबैबाट बाई बाई, मबाट पनि बाई बाई।